उनीहरूको क्रस हाइब्रिड भनौँ न, त्यस्तो गौ चाहिँ उनीहरू काटेर खान्छ। यो
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ शरद मिश्र। उहाँलाई एकसाथ विभिन्न मिडियामा स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
विजयादशमी 2078 हाम्रो घर दैलोमा प्रवेश भइसकेको छ। माता नवदुर्गा भगवतीको आराधना चलिरहेको छ हैन। यही बीचमा विभिन्न किसिमको तपाईँले दशैं कसरी मनाइरहनु भएको छ?
मैले दशैं आफ्नो नियमित परम्परा अनुसार चाहिँ यो घरमा र हाम्रो प्राचीन घर भक्तपुरमा त्यहाँ मनाउने कार्यक्रम छ। अष्टमी, नवमी, दशमीमा चाहिँ हामी परम्परागत पूजा गर्छौँ। अष्टमीमा हाम्रो कालरात्रि हुन्छ, त्यहाँ बलि चल्छ र नवमीमा पनि बलि चल्छ।
जस्तो अहिले तपाईँ त काठमाडौँको रैथाने पनि हुनुहुन्छ होइन?
हजुर।
यहाँ बलि दिनु हुँदैन, बलि चाहिँ यो यस्तो हुन्छ, बलिले चाहिँ धर्म नष्ट हुन्छ भन्नेहरू छन् नि, तपाईँ चाहिँ बलिकै पक्षमा हुनुहुन्छ किन?
यस्तो यो प्रकृतिमा, यो ब्रह्माण्डमा विभिन्न ज्ञानहरू छन्। सबैले सबै किसिमका ज्ञानहरू लिएका छैनन्। अब भगवान बुद्धलाई चाहिँ हामी नभनौँ, उहाँले पनि ज्ञान लिनुभयो, तर उहाँले चाहिँ कर्मकाण्डको ज्ञान लिनुभएको थिएन। उहाँले उत्तर मीमांसा छोडेर पूर्व मीमांसामा चाहिँ आउनुभयो, ज्ञानकाण्डमा चाहिँ आउनुभयो भगवान बुद्ध चाहिँ। त्यस हिसाबले चाहिँ अब हुन्छ उहाँको बुद्ध दर्शन भन्नु नै छवटा विधामा आधारित छ। एउटा मीमांसा भयो, अनि हठयोग भयो, सांख्य दर्शन भयो, यो चार्वाक मत भयो, जैन मत भयो। यो समष्टिको समष्टि नै बुद्ध ज्ञान हो। अब वास्तवमा उहाँले पनि ज्ञान प्राप्त गर्नुभएको, ऋषि परम्परा अनुसार ज्ञान प्राप्त गर्नुभएको छ। त्यसकारण यो प्रकृतिमा भएको विभिन्न ज्ञानहरू छ, जुन ज्ञानहरू चाहिँ सबैले व्याख्या गरेका छैनन्। त्यस हिसाबले चाहिँ हाम्रो परापूर्वले चाहिँ यो ज्ञान चाहिँ राखेको छ। बलि दिनुपर्ने, बलि दिँदाखेरि के हुन्छ भन्दाखेरि आसुरी शक्तिलाई चाहिँ क्षीण गर्ने हो। अब भन्ला यो बोकाको बलि दिँदाखेरि त्यो मान्छेले मासु खाने हो, त्यतिकै हो के डर छ भन्ने छ। तर हामीसँग चाहिँ हामी तान्त्रिक पद्धतिका पर्यौँ। हाम्रा पूर्वजहरू पहिलादेखि नै तान्त्रिक पद्धतिमा आबद्ध भएको कारणले हामी बलि पनि दिन्छौँ र यसको अन्त्येष्टि पनि गर्छौँ। जो हाम्रोमा पूजामा चल्छ, बलि दिइन्छ, त्यसको अन्त्येष्टि हाम्रो घरमा हुन्छ। अब यो त तान्त्रिक पद्धति भएकोले यो देखाउने कुरा आउँदैन, त्यसकारण त्यसले चाहिँ मुक्ति पाउँछ। मान्छेलाई लाग्ला अब यो त त्यतिकै बलि हुन्छ, त्यो होइन। हामी कहाँ पर्ने चाहिँ बोका चाहिँ सबैले जाने पनि हुँदैन। अहिले नेपालको कतिपय ठुला मन्दिरमा तान्त्रिक विधिबाट पूजा हुँदैन। मैले आफैले हेरेको छु, हात हेर्न साथै थाहा हुन्छ कि यो तान्त्रिक पद्धति अनुसार हो कि होइन भन्ने कुरा चाहिँ यो हामीलाई थाहा हुन्छ। अब अर्को कुरा जोडौँ, अहिंसा पनि राम्रो हो, तर सबै ठाउँमा अहिंसा चल्दैन। जस्तो लडाइँमा भनौँ, अब पाकिस्तानमा एउटा ब्राह्मणवाडा भन्ने ठाउँमा थियो, त्यो ठाउँमा चाहिँ के गर्यो भन्दाखेरि एउटा हिन्दूको राज्य अलग थियो या बुद्धिस्टको राज्य पनि अलग थियो। त्यहाँ अरबीहरूले आक्रमण गर्यो अनि बौद्ध मार्गीहरूले के गर्दै त भन्दाखेरि अहिंसा भनेर चाहिँ राज्य छोडेर हिँडे। अनि हिन्दूहरूले के गरे त भन्दाखेरि लडेर मरे। अब उनीहरू जित्न त जितेन, तैपनि उनीहरू चाहिँ आफ्नो प्राण चाहिँ आहुति दिए। अब जस्तो अहिले पूर्वी बङ्गलादेशकै कुरा गरौँ, बङ्गलादेशमा पहिले पहिला हिन्दूहरू थियो, पछि यो बौद्ध मार्गीले गरे, त्यहाँ पनि बौद्ध मार्गीले चाहिँ छोडिदियो।
जस्तो यतिखेर चाहिँ विभिन्न अब होइन सम्प्रदायहरू अरू बेला चाहिँ आवाज उठाउँदैनन्, जब बडा दशैं आइरहेको छ, हिन्दूहरूको महान पर्व आइरहेको छ होइन, यो बेलामा बलिका कुराहरू उठा गर्ने अनि प्ले कार्ड लिने, विरोध गर्ने, यो शैली धर्मलाई हिन्दूलाई कमजोर बनाउने खेल हो कि अरू के लाग्छ यहाँलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले हामीले केही दिन अगाडि मात्रै देख्यौँ सिरामा चाहिँ बलि प्रथाको चाहिँ विरोध गरे, अनि यस्तै अब अरूले पनि कोही कालो टिका लाएर विरोध गर्ने, यो परम्परा चाहिँ पहिलादेखि चलिआएको हो।
किन काठमाडौँमा पनि देखियो, जस्तो कबीर पथ जो आफैलाई धर्म भन्छ हैन, जस्तो उसले आफैलाई मेरुदण्ड हो पनि भन्छ, उसले चाहिँ यहाँ हिन्दूको देउता भनेको सबै मै हुँ, भगवान ब्रह्मा पनि मै हुँ, महेश्वर पनि मै हुँ, अब विष्णु पनि मै हुँ भन्छ आफूलाई हैन।
हजुर हजुर हजुर।
तर त्यो समूहले बलिको विरोध गरेर सडकमा प्रदर्शन गर्छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ?
मैले भन्नु पर्दाखेरि उहाँले अघि नै मैले भने यो ब्रह्माण्डको सबै ज्ञान भगवान स्वयं भगवान बुद्धले लिनुभएको छैन भने अब यो सानातिना भुर्राहरूले कसरी ज्ञान लियो? एक त हामीले भन्नुपर्दाखेरि के भने सबै ज्ञान चाहिँ सबैले लिएका छैनन् समष्टिमा भन्नुपर्दा। अनि यसको अलावा हामीले चाहिँ के भन्न सक्छौँ भने यो परम्परा चाहिँ जुन हाम्रो बलि दिने परम्परा चाहिँ एकदम ठिक हो। यसले बलि दिँदाखेरि के हुन्छ, असुरलाई चाहिँ नाश गर्ने हो। असुरलाई चाहिँ नाश गर्नुको लागि हामीले बलि दिने हो। अनि बलि दिँदाखेरि उनीहरूलाई चाहिँ के हुँदो रहेछ भने औडा हुन्छ। अब मत हेर्नुहुन्छ भने खालि जैन मत र वैष्णव मतमा मात्रै बलि दिने चलन छैन। अरू चाहे तपाईँ बाइबल हेर्नुहोस्, बाइबलमा पनि त्यहाँ बलि दिने छ। अब त्यही बाइबल मान्ने वालाहरूले पनि यो बलिको विरोध गर्छ, किनभने हाम्रो धर्मलाई उसले कमजोर
हैन, मुस्लिममा पनि छ, मुस्लिममा पनि बकरीद छ हैन, त्यहाँ छ त, मुस्लिममा पनि ठुलो छ बलिको कुराहरू छन्।
छ, बक्र ईद छ, त्यसको विरोध गर्न सक्दैन।
हजुर,
खालि हाम्रो हिन्दू भनेको प्राचीन सभ्यता हो क्या, यो चाहिँ बुद्धिको खानी हो। बुद्धिको खानीलाई कसरी नष्ट गर्ने? अब हाम्रै ज्ञान लिइरहेछ नि। जस्तो अमेरिकाले के गरिरहेछ त भन्दाखेरि गौमूत्रको चाहिँ क्यान्सर उपचारको लागि प्रयोग गरिरहेछ गौमूत्र। उसले पेटेन्ट लिएको छ, ज्ञान त हाम्रो हो नि, तर पेटेन्ट उसले लिइरहेछ। अरूले भनौँ न त्यो औषधि बनाउँदैन, उसले बनाउनु पर्ने हुन्छ क्यान्सरको लागि। ज्ञान जति उसले लिने, अनि धक्का फेरि हामीलाई नै के गर्ने, मूर्ख बनाउने। अनि जस्तो सम्प्रदाय, वास्तवमा अर्को कुरा पनि यसमा जोडिहालौँ, हाम्रो पूर्वजले चाहिँ जातिगत विवाह चाहिँ ठिक गरेको, किन भन्दाखेरि वंशजको क्षति नहुने। अब नोबेल प्राइज प्राप्त जेम्स वाटसन भन्नु, उहाँले के भन्नुभएको छ भने तपाईँको सनातनी विवाह पद्धति उत्कृष्ट विवाह पद्धति हो। किन भन्दाखेरि त्यसमा चाहिँ वंशाणु क्षति हुन पाउँदैन। वंशाणु क्षति नहुँदाखेरि हामीलाई यो मस्तिष्क क्यान्सर हुँदैन। अनि 6,6 PD भन्ने र अनि सिकल सेल एनिमियामा कमी आउँदैन हाम्रो। भने मतलब C6PD होइन, सरी C6 होइन G6PD, G6PD को कमी हुँदाखेरि के हुन्छ भने यो जुन हाम्रो रातो रगत हुन्छ नि त्यसलाई प्युरिफाई गर्ने क्या, त्यो तत्त्व चाहिँ त्यहाँ कमी हुँदाखेरि हाम्रो रगत चाहिँ शुद्धता हुन सक्दैन। अनि त्यसको अलावा अर्को रौँ नआउने, नङ नआउने त्यस्तो हुन जान्छ यो इन्टरकास्ट म्यारेज गर्दाखेरि।
भनेपछि एउटा अचम्म छ है यो कुरालाई तपाईँले मान्नुभयो।
अब यो त आफ्नो विचार हो।
भनेपछि बलिको कुरामा जाँदैछौँ हामी हैन।
हजुर,
बलि स्पेसली रूपमा जाति प्रथा हो वा अहिले सम्प्रदायहरूले विरोध गरेकोमा के लाग्छ यहाँलाई, त्यो चाहिँ भन्नुहोस् न।
यो वास्तवमा भन्दाखेरि अब मान्ने भनिहाल्यो नि, दुईटा मतले मात्रै मान्दैन, एउटा वैष्णव मान्ने र अर्को चाहिँ जैन मत। यो
वैष्णव भन्नाले त सम्प्रदाय भयो नि हैन, सम्प्रदायले त शास्त्रलाई त नाङ्न मिल्दैन नि।
दुईटा बाहेक अरू सबै विचार मान्ने भनौँ सबै मतकाले चाहिँ बलि प्रथा दिन्छन्। बाइबलले पनि भनिरहेको छ त्यहाँ बलि नदिने भन्ने कुरा छैन।
जस्तो उनीहरूको मत छ नि त बलिको विरोध गर्नेहरूले हैन, सबै भगवानका सन्तान हुन् भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर, हामीले त मुक्ति दिन्छौँ, उनीहरूलाई ज्ञान नभएको के, उनीहरू एक हिसाबले उनीहरू पनि पशु जस्तै हो, उनीहरूलाई औडा हुन्छ। बलि दिँदाखेरि हाम्रो दैवी शक्ति बढ्छ। दैवी शक्ति बढ्नुको मतलब त्यहाँ गणहरूले भोजन पाउँछ। अब यहाँ नदेखिने अरू शक्तिहरू हुन्छ हो, त्यसले समेत त्यहाँ भोजन पाउँछ। हामीले कतिपय देख्दैनौँ नि, जस्तो अब बाबुरामजीले गङ्गासँग जोड्नुभयो, आदित्यनाथजीले दुध चढाउँदाखेरि तिमीहरू मुत चाहिँ खान्छौ, गङ्गामा दुध फाल्छौ भनेर भन्छ।
जस्तो अहिले यही बिचमा एउटा कुरा जोड्न मन लाग्यो के, यतिखेर काठमाडौँको माइतीघर मण्डलामा केही व्यक्तिहरूले प्लेट कार्ड लिएर गाई काटेर खाना पाउने हाम्रो अधिकार हो, हामीले खाना पाउनुपर्छ भने अब बलि र यो कुराको संजोग हुन्छ कि अथवा के लाग्छ यहाँलाई?
हजुर, त्यो गाई काट्ने परम्परा कहिले पनि थिएन होइन। अब एक त हाम्रो वैदिक सनातनीमा त छँदै थिएन, उनीहरूकहाँ पनि के गरिरहेको छ भने हाम्रो लोकल गाई छ नि, त्यो माग गरिरहेको छ पश्चिमा देशमा। भनिहालेँ नि मैले, गौमूत्र उनीहरूले प्रयोग गरिरहेको छ। पश्चिमा गाईलाई चाहिँ उसले संरक्षण गर्छ होइन, हाम्रो गाईलाई उसले संरक्षण गर्ने, लोकल गाईलाई।
उनीहरूका गाई त बङ्गुरबाट क्रस गरे हो नि त फेरि।
अनि अब उनीहरूको क्रस हाइब्रिड भनौँ न, त्यस्तो गौ चाहिँ उनीहरू काटेर खान्छ। यो हाम्रो लोकल गाई चाहिँ काटेर खाने होइन उनीहरूले पनि।
भनेपछि बलि हाम्रो संस्कृति वा हाम्रो परम्परा हो।
बलि परम्परा हो।
हस्, एकदमै समय दिनुभयो, यसको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।